अहिले भर्खर यसरी पिटिदिन्थेँ म एउटा भाइलाई। के गर्ने, यस्तो गरिदिन्छु कि तिमीहरू, यस्तै गरिदिन्छु कि तिमीहरू, यसरी पिट्यो ड्यु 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 गरिदिन्छु नि फेरि। नवराज पछाडिबाट यस्तो घुमाएपछि अनि पुरै के त्यसलाई भिजाइदिन्छु कि त्यसलाई, फेरि म त्यो सिसाभित्र नै छिराइदिन्छु म। के भयो बाबु, के भयो तिमीलाई? त गाइस भर्खरै पुलिसले यता अनाउन्समेन्ट गर्दैथ्यो कि सुनामी आइसक्यो अरे बाप। गोली गोली खानु पर्यो यार। Hello guys, welcome back in my channel. तपाईँलाई फेरि पनि स्वागत छ अवस्थी ब्लगमा। तपाईँले हिजो देख्नुभयो, हिजो सुनामी आयो, फेरि कहाँ गयो कहाँ गयो थाहै भएन। आज चाहिँ मौसम ठिक छ, त्यसको लागि म मौसमलाई धन्यवाद भन्न चाहन्छु। मौसम भनेर हाम्रो क्लासमा पढ्ने मौसम होइन, त्यो भनेको यस्तो कि आज चाहिँ बिहान पानी परेको थियो, अहिले चाहिँ मस्त मस्त हावा चल्दैछ। घाम लाग्यो भने फेरि मलाई रिस उठ्छ, मौसमलाई उडाइदिन्छु। मान्छे मौसमलाई होइन फेरि।
गएर फलो गर केटा है, युट्युबमा गएर फलो गर्नु पर्यो। टिकटकमा पनि दोस्तको टिकटक पनि भइरहेको चलिरहेको छ, घामपाती परिरहेको छ, फलो गर है।
फाइनली एक घन्टाको मिहिनेतका साथ खाना खाइयो। त्यो दाँत दुखेर खानै खान नसकेर एक घन्टा लाग्यो, गाह्रो छ मलाई। दाँत दुखेर खतम छ यार, 3-4 दिन भइसक्यो आज। काममा जानैपर्छ, स्कुल जानैपर्छ, सब जहाँ पनि जानैपर्छ। के गर्ने के गर्ने के गर्ने भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्, के गर्न सकिन्छ र अब? गोली गोली खानु पर्यो यार। हिजो नि गोली खाएर सुतेको, गोली खाएर उठेको, गोली खाएर जे पनि आज नि गोली खानु पर्यो। औषधि बिनाको जिन्दगी, दाँत कस्तो दुखिरहेछ। ल आज पनि लाग्यो, यो सधैँ जस्तै आज पनि स्कुलमा लाग्यो। तर आज के बोल्न सक्दिनँ म, दाँतले गर्दाखेरि बोल्नै सक्दैन, बोल्नै सक्दैन हो राजा। पानी परेर कस्तो राम्रो मौसम भएको छ हुन त। गाडी गाडी, यो चाहिँ गाडी होइन गाडी हो। ट्याक्कै सिग्नल खुल्यो यहाँनिरको। एउटा दुईवटा तिनवटा, आज त गाडी टन्नै छ त यार। को आएको छ र यता? को आएको छ र? सायद निचियाको के भन्छ ओनर आएको होला हाम्रो स्कुल। छिटो आइज फुच्चे। आहा, आर्मी आर्मी सोल्जर हो भाइ, सोल्जर मेरो भाइ सोल्जर। दिदीहरू हाँस्दै हुनुहुन्छ ब्लग देखेर। दिदीहरू दिदी के हो त गाइस, नेपालमा यस्तो मिल्छ कि मिल्दैन यार? भूत चाहिँ के हो यस्तो? के को जस्तो छ, के के लाग्यो लाग्यो जस्तो चिनी चिनी जस्तो लाग्यो लाग्न त खै के को। यो चाहिँ हाम्रोमा पाउने कटहर भन्छ, कटहर जस्तै छ। रुख हो कि होइन थाहा भएन मलाई, हो जस्तो लाग्यो तर होइन होला। कामीतिर म भर्खर औषधि खाएको बल्ल तल्ल शरीरमा ज्यान आयो, बोल्न सकिरहेको छु तर गाह्रो, बोल्नै सकिन्न। हाम्रो क्लासमा फर्स्ट आउने व्यक्ति उहाँ नै हो, सबभन्दा फर्स्ट आउने। मोहन, ओइ मोहन, के भयो बाबु, के भयो तिमीलाई भन त, के भयो? बिचारा कति काम गर्छौ? सुत सुत। अरू आनन्द, तिमी के भन्न चाहन्छौ? सबको आफ्नो पारा छ। दिदी ब्लग आइरहेछ नि तपाईँको? नवराज त्यो त्यस्तै फोटो हालिदिन्छु ल। आहा, ह्यान्डसम ह्यान्डसम मान्छे। फ्यामिली मार्टको टेन्छु होइन तिमी?
भलक नबनाइकन त खाएको पच्दिनँ होइन, अब त खाएको पचाउनै पर्यो नि त।
अनि।
केटाहरू खै त?
खै कोही कोही माथि नै छन्, कोही तल छन्।
Cameraman focus.
म आउँदाखेरि साइकलमा राखेर भिडियो बनाएको केही फाइदै भएन यार। क्यामेरा नै चालु भएको रहेनछ यार। ब्याक क्यामेराबाट बनाएको, स्ट्यान्डमा राखेको के भन्छ, साइकलको अगाडि स्ट्यान्डमा यस्तो राखेको के के कसो त्यो भइदिन्छ यार। गर्ने के यसमा? मैले त भिडियो बनाएको थिएँ त, राम्रै थियो भिडियो, बिहान पनि आउँथ्यो होला यार। ठिकै हुन्छ भ्लग, आजको भ्लगको टेन्सन नै हुँदैन थियो यार। के गर्ने, यस्तो गरिदिन्छु कि तिमीहरू, यस्तै गरिदिन्छु कि तिमीहरू, फेरि हो कि मलाई टेन्सन आयो भनेको। हामीतिर बाख्रा चलाउँछन्, आइज आइज, यता आइज, उता आइज, उता आइज, यता आइज, चल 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 चल। या म चाहिँ आइसकेँ क्षमा ल ऊ ऊ फेरि के बसमा चढ्ने यिनीहरू, बसमा ग्रुपहरू ग्रुप। यो ट्याक्सी मैले ट्याक्सी पार्किङमा तपाईँको taxi park, taxi station, taxi station. यहाँनिर त रुख यत्रो बबाल बबाल रुख छ। तर यो चाहिँ आजली पात पलाए जस्तो छ, पहिले चाहिँ सबै पातहरू खसेको थिए, यस्तो बबाल थियो, पातहरू खसेर रातो रातो बबाल भएको थियो, बबाल दामी दामी। यिनीहरूको ग्रुप जाँदैछ, अगाडि ग्रुप गइसक्यो। अब यो झन्डा किन बोक्यो होला यिनीहरूले? सायद ऊ होला नि त, ग्रुपको लिडर होला, लिडर। तर यसरी घुम्नु भन्दा त यार एक्लै बरु एक्लै घुम्दा ठिक हो यार। कता जाने, किन के गर्ने, के के खाने नखाने, यता हेर्ने उता हेर्ने, के भन्छ टाइम वेस्ट होइन, जे जस्तो भयो भने बरु सबै कुरा नबुझ्न पाए नि मजा आउँछ नि त। एक्लै एक्लै भएको, एक्लै गयो भने ग्रुपमा गयो न रोक्नु मिल्छ न खानु मिल्छ, उनीहरूले जे भन्छ त्यही मात्र गर्नु मिल्छ। अब ऊ त्यहाँ चाहिँ हाम्रो दाइ काम गर्दै हुनुहुन्छ। काम गरिरहेछ मान्छे, अब काममा छिर्नुपर्छ, उसको आँटो चाहिँ मात्र छ। र फाइनली काम सिद्धियो। काम सिद्धियो भने के गर्ने, बोल्नै सक्दिनँ म, त्यस्तो सानो आवाज भएको छ यहाँनिर। यहाँनिर समस्या छ, तपाईँले बुझ्नुभयो भने 4 दिन भइसक्यो, 4 दिनबाट त्यही सुन्दै हुनुहुन्छ, तपाईँले बुझिहाल्नुभयो मैले के भन्नु त्यसमा। ओके यार, यस्तो रिस उठ्यो यार, मैले यति बोलेँ, यति यति यस्तो उस्तो के बोलेँ, कसो बोलेँ, भोलि भोलि होइन। अनि हेर्छु त यार भिडियो नै भएको रहेनछ। वा पानी आयो, पानी, ओ my God, पानी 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 भिजिन्थ्यो होला। तर भोलि आज झन् ज्वरो त आएको छ, झन् झन् ज्वरो आउँछ यार। त्योभन्दा नभिजम नभिजम गाइज, नभिजम। वाउ, यस्तो मौसम यति बबाल भइदिएपछि मलाई मजा आउँछ, मलाई मजा आउँछ साँच्चै हो कि। पानी परे नि हुन्थ्यो होला, मलाई रुझेरै जान्थेँ, मलाई रुझेरै जाइदिन्छु म। गाइस भर्खरै पुलिसले यता अनाउन्समेन्ट गर्दैथ्यो कि सुनामी आइसक्यो अरे। बाफ्रे, सुनामी आइसक्यो, सुनामी आइसक्यो। मैले छिटो भाग्नु पऱ्यो यार, समुद्र नजिक नजिकै छु म यार। अब के भन्छ रेस्क्यु टिमहरू जाँदैछ, रेस्क्यु गर्न जाँदैछ उताको मान्छेहरूलाई। सुनामी आइसक्यो गाइज, गाइज अब हुन्छ, अब केही हुँदैन हो। अब मैले साइकल लिएर भगाउनु पऱ्यो, भागौँ भागौँ भागौँ, सुनामी आइसक्यो, सुनामी। गाइज पानीमै लाग्यो हामी, पानीमै उड्दिने भाइ, पानीमै उड्दिने, नियम सियम गयो भाडमा। हामी के भन्छ नि भिडियो बनाएर हिँडिदिने हो क्या भाइ। दादा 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 भनेपछि दादा दादा हो के, दादाले कसैले के भन्न सक्छ र? दादा फेरि पिटिदिन्छ नि, पिटिदिन्छ कसै पुलिसले पनि बढ्यो भने पिटिदिन्छ। मोबाइलमा पानी परिरहेको होला तर के छैन के, यो 3 लाखको मोबाइल के काम भयो, 2,80,000मा लिएको हो, यति पानी नै भ्याउन सक्दिनँ भने भोलिबाट यो मोबाइल फिर्ता नै हालिदिन्छु कि। तर मोबाइलको त ठिकै हो, तर के होइन उता अगाडिको बाटो देखिरहेको छैन। यस्तो मजाको पानी परिरहेको छ, मजा आइरहेको छ, पानी होइन मजा आइरहेको छ मलाई। पानी आउनु भन्दा नि मलाई मजा आइरहेको छ। अहिले भर्खर यसरी पिटिदिन्थेँ म एउटा भाइलाई, जापानिज भाइ थियो कि एउटा जापानिज भाइ, यस्तो यस्तरी लिएर आयो गाडी यार, यस्तो गऱ्यो होइन मलाई पुरै रुचाइदियो कि त्यसले, पुरै के पुरै यस्तो गाडी म यस्तो चलाइरहेको थिएँ, उसले यस्तो चलाइरहेको थियो, यस्तो लग्यो होइन, यस्तो लगेपछि पुरै पानी चाहिँ यस्तो आयो क्या। फेरि मलाई पुरै भिजाइदियो होइन त, मैले लिनुको लागि त्यही पनि मलाई भिजायो किन कि त्यो हो कि मलाई। ओ हो अरे कसको साइकल भयो? नदीमा खस्यो हो बुढो खस्यो। फेरि म त्यसलाई यस्तो हानिदिन्थेँ, टिङ टिङ हानिदिन्थेँ। फेरि म फेरि रिस उठेपछि म खतरै हानिदिन्थेँ नि, मसँग गन छ नि त, यस्तो गन बोकेर ट्याङ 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 गरिदिन्छु म, ट्याङ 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 गरिदिन्छु नि फेरि म। तैँले फेरि चिनेको छैन नि त तिमीहरूले फेरि। म होइन नि यार, म भिडियो बनाएर चाहिँ पुरै पानीले भिज्यो अनि त्यसपछि मैले बनाउनु छोडेँ। अनि त्यही बेला आएर लगेर पानी कसरी हाल्थ्यो क्या फेरि दादाले। फेरि त्यति बेला बाँच्यो कि बाँच्यो, मेरो मुड खराब भएको थियो। म यस्तो पिटिदिन्थेँ म होइन, यस्तो पिटिदिन्थेँ म तँलाई बुच्ची भाइ। दादाले फेरि खत्रै हान्थ्यो नि फेरि। फेरि सिग्नलमा रोक्नु पऱ्यो। टिङ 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 हानिदिन्थ्यो नि फेरि। मसँग दुइटा गन थियो, एउटा दुइटा। स्टेसनको अगाडि भिडियो बनाएर हिँड्ने क्या म, के गर्ने, हातमा समाएको थिएन मैले मोबाइल, यस्तो त्यो साइकल स्ट्यान्डमा राखेको छु। फेरि म डर मान्दिनँ नि कसैको नि, फेरि डर फेरि पुलिस पनि ड्याउ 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 गरिदिन्छु नि फेरि। के गरिदिन्छु थाहा छ, ड्याउ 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 गरिदिन्छु। के अरे दादा, दादाको यो बेग्लै क्रेज छ नि त यता। पानीमा यस्तो मजा आउँछ यार होइन, यो पानीको यस्तो खालहरू हुन्छ नि त, पानीको खालहरूमा यस्तो भयो भने यस्तो मजा आउँछ, पुइँ गरेर पानी माथि उठ्छ अनि फेरि सुइँ के भन्छ नि मुभीमा भन्छ नि यस्तो पानी उडाएर साइकल चलाउने हिरोहरू, त्यस्तै त्यस्तै फिल आउँछ कि यो पानीको खालहरूमा उडाएर पनि चलाउँछु। ए औ आज पानीमा मोबाइल भिजाइयो अनि भोलि चाहिँ भोलि ओइया ओइया हुन्छ होला मोबाइलको। म स्कुलमा त पुजेन त। गाइस छोड्नुहोस् मलाई, बाटो छोड्नुहोस् के, दादाले फेरि अगाडि जान्छ कि तिमीहरू जस्तो पछाडि नेवालाहरू दादा, अनि बिचमै घुसाइदिनु कि म त बाबा होइन, म त यस्तो हो नि त। फेरि स्कुलमा आयो अनि यो सिग्नल खोल्नु न यार, कस्तो हरा म अनि त्यो खोल्नु पर्ने हो नि सिग्नल पनि। अब मित्रहरूले सोचिरहेको होला के गरिरहेको छ भनेर। मित्रहरू म चाहिँ भिडियो बनाइरहेको छु, बनाउनु मतलब भिडियो हेरिरहेको मान्छेले होइन, देखिरहेको मान्छेले बनाउनु, देखिरहेको मान्छेले भिडियो बनाइदिएपछि कि म युट्युब रहेछ युट्युब रहेछ त बनाउनु पऱ्यो। ओए सिग्नल खोलिसक्यो त बाबा, बाबा रे बाबा, गफमा लागेर सिग्नल खुलेको देखिनँ मैले त यार। रेसमा पछि त म केटाहरूले मलाई त सबै त हो। या अब हस्पिटलभित्र छिर्यो मान्छे, छिर्यो छिर्यो कसको साइकल ढल्छ यार, मेरो देखिँदैन कि बाटो देखिँदैन छैन। ल यो गाइस आफ्नो गन्तव्यमा। त्यो गाडीवाला मान्छे बाँची चाहिँ तिमी भाइ, त्यो दादाले यस्तो पिटी पिटी गरिदिन्छ भने तिम्रो तैँले पनि बेला तिमीलाई फेरि पिटी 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 गरिदिन्छु म। यता चाहिँ चाबी लाउने अनि जुत्ता पनि लास्टै भिजेछ, जुत्ता चाहिँ यतै फुगाले बाहिर फुगालेर जानु पऱ्यो। हाम्रो नेपाली सेन्से आउनु पऱ्यो, नेपालको सेन्से खै के के पो घमण्ड छ। मलाई मन पऱ्यो नि जी भन्नुहुन्छ क्या, सही कुरा हो भन्न मिल्छ हौ, मन परे नपरे नि भन्न मिल्छ हौ। के र ल भयो ल भयो अरे अब चाहिँ यस्तो जानु पऱ्यो। अनि जुत्ता भिजेर लास्टै भएको छ नि, जुत्ता भिजेर अनि यस्तो पिटिदिन्छ म तपाईँले तपाईँ बुझिराखेँ। जस्तै भेट्यो भने फेरि म पनि पानी हालिदिन्छु कि तेरो साइकल, त्यो गाडीमा यस्तो साइकलको पछाडिबाट यस्तो घुमाएपछि अनि पुरै कि त्यसलाई भिजाइदिन्छु कि तर फेरि म त्यो सिसाभित्र नै छिराइदिन्छु म। जिस्ने भाइ पछि जुत्ता फुकाल्नु पऱ्यो, यस जुत्ताको यस्तो हालत छ। वाह मजा आ गया, मजा आ गया भाइ साहब। तर मजा आउँछ यार पानीमा रुझ्नलाई, मलाई मजा लाग्छ। तर भोलिपल्ट के हुन्छ थाहा भएन, तर आज चाहिँ मजा आयो। जुरा पनि लग्नु पऱ्यो नि त, मसँग त्यति पैसा छैन, जति भिज्यो त्यति नै फाल्नलाई।